नेपाल प्रहरीले पक्राउ पर्दा अथवा भारतीय प्रहरीबाट पक्राउ पर्दा एउटा पाटो भयो भने अर्को चाहिँ यो आत्मसमर्पण गर्दाखेरि यसको सजाय अथवा कानुनी पाटो चाहिँ कस्तो हुँदो रहेछ?
यसलाई खासमा आत्मसमर्पण भन्न मिल्दैन, किनभने उहाँलाई जति बेला प्रहरीले त्यहाँबाट लखेटेर गोली हानेर धपाएको हो, उहाँ भाग्नु भएको होइन, किनकि उहाँ जहाँ उभिन चाहनुहुन्थ्यो त्यहाँ उभिन नदिएको प्रहरी। त्यहाँ हामी भिडियोमा पनि देख्न सक्छौँ, कसैलाई पनि उभिन दिएको थिएन, त्यहाँबाट लखेटिरहेको थियो। लखेटेपछि उहाँ त्यहाँबाट निस्किनु भएको। अब उहाँबाट निस्कन, उहाँ फरार भन्नका लागि जति बेलादेखि प्रहरीले खोज्न थालेको त्योभन्दा पहिला पक्राउ पूर्जी जारी भएको हुनुपर्छ। त्यस्तो अवस्थामा फरार भन्न मिल्दैन, धपाएको हो प्रहरीले। अब यो अवस्थामा यसलाई आत्मसमर्पण पनि भन्न मिल्दैन, किनकि उहाँले आफू आफ्नो सुरक्षा समेतका कारण, किनकि हामीलाई यो चिन्ता थियो उहाँ यसरी बाहिर रहिरहँदाको अवस्थामा डाक्टरले फलोअपका लागि बोलाएको छ, उहाँको अदालतमा अर्को फेरि तारिकको पनि अरू कानुनी प्रक्रियाहरू पहिलाका मुद्दाहरूमा पनि छ, त्यसलाई उहाँले तारिक छोड्ने स्थिति हो भने उहाँले जित्ने अवस्था रहेका मुद्दाहरू पनि हार्न सक्ने अवस्था हुने थियो। यसो भएको हुनाले उहाँको चाहना हो, यो आत्मसमर्पण होइन, त्यसलाई भनिँदैन, त्यस्तो मानिँदैन। नेपाल प्रहरीको चाहिँ सम्पर्कमा आफू सुरक्षित ढङ्गले पुग्नका लागि त्यहाँको प्रहरीसँग उहाँले सहयोग माग्नु भएको।